एमाले भनेकै मदन भण्डारी, मदन भण्डारी भनेकै एमाले भन्थ्यो कुनै जमानामा। अब त्यस्तो मान्छेलाई चाहिँ अब पुरै विरासतबाटै आउट गर्नु त्यति त्यो नितान्त जायज कुरा पनि होइन। अब अस्तित्व स्वीकार गर्नु पर्यो र मिलेर जाँदा अगाडि हुन्छ सकभर।
हामी पहिला जान्नु, हामी जाने सर्टकट मर्ने बेलासम्म जता हुन्छ हामीले एमालेलाई भोट दिन्छ। अब उहाँले जेसुकै गरून्, म चाहिँ आएमा खुसी छु। रोक्ने मान्छेले जेसुकै गरून्, तर त्यो मान्छेले मैले चासो लिन्न।
अहिले जुन तपाईँको विद्यार्थी विदेशतिर गएका छन्, बुद्धिजीवी पनि विदेशतिर गएका छन्, अहिले चाहिँ व्यापारी पनि अब विदेशतिर पलायन हुन्छन्। खासै उपलब्धि केही भएको छैन। अहिले यसपालि चाहिँ उहाँ आउँदैमा जाँदैमा खासै देश र जनताको लागि त्यस्तो केही अप्ठ्यारो गाह्रो पनि केही हुने पनि छैन।
यो सबैतिर पक्ष विपक्ष हुन्छ। मान्छे उठिसकेपछि जो कोही उठ्दा नि पक्ष विपक्ष हुन्छ। अब त्यो बाँकी खेल हो, उनीहरूको कुरा हो।
किनभने एउटा आस्था विश्वास भएको चाहिँ भने पदमा बसेको मान्छे भनेर त्यो कुर्सीमा चाहिँ हजुरलाई नै लगेर राखे पनि हजुरले के काम गर्ने हो त्यसको आधारमा मात्रै परीक्षा हुन्छ।
राजनीति नगर्नु भनेर छेकेको होइन, तर यहाँ नैतिकताको प्रश्न उठ्छन्। राजनीति भनेको सेवा गर्ने अवसर पनि हो।
अब यो राज्य अब यो उँधो गतितिर लागेको अवस्था छ। यो बेलामा चाहिँ देश बचाउन अगाडि बढ्नु एक किसिमको राम्रै कुरो पनि हो। प्रधानमन्त्री भएर यो देश चलाएमा नेपाली जनता खुसी हुन्छन् भन्ने मलाई लाग्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेसँगै एमाले र नेपाली राजनीतिक वृत्तभित्र हलचल मचिएको छ भने अब के हुने हो भन्ने विषयमा आम जनचासो बढेको छ। पूर्व राष्ट्रपति भट्टराईले पार्टी अध्यक्ष हुने र पहिलो महिला प्रधानमन्त्री बन्ने ग्रीन सिग्नल देखाएपछि पार्टीभित्रै उनलाई रोक्न खोज्ने र साथ दिने नेता कार्यकर्ताहरू विभाजित भएका छन्। उनले 2 वर्ष अगावै पार्टी सदस्यता नवीकरण गरेको भन्दै छेडिएको बहस यतिबेला उत्कर्षमा पुगेको छ। आइतबार अर्थात् श्रावण 4 गते पार्टी कार्यालयमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनले झण्डै 1.5 घण्टा बीच 1-to-1 वार्ता गरिन्। वार्तामा चुरो कुरो के भयो भन्ने खासै नखुले पनि वार्ता पश्चात बाहिरिँदा दुवैको बडी ल्याङ्ग्वेजले सकारात्मक भएको बुझ्नमा कुनै असहज थिएन। भण्डारीलाई जसरी पनि रोक्ने पक्षमा ओली छन्। त्यसैको तयारी स्वरूप 2 कार्यकालभन्दा बढी नेतृत्वको एकै पदमा रहन नपाउने र 70 वर्ष उमेर हद हटाउँदै दोस्रो महाधिवेशनका प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय ओलीले गरिसकेका छन्। यो सँगै सक्रिय राजनीतिमा फर्किएकी भण्डारी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुन लागेको दोस्रो विधान महाधिवेशनमा प्रतिनिधि बन्न पाउने छैनन्। तर यो विषय च्यासलमा जारी एमालेको केन्द्रीय कमिटी बैठकले तय गर्न बाँकी नै छ। तर 2 कार्यकाल राष्ट्रपति बनेकी भण्डारी फेरि सक्रिय राजनीतिमा आउँदा जनताले चाहिँ कस्तो महसुस गरेका छन् त? उनको यो कदम कति सकारात्मक होला? यसै विषयमा आज हामीले सर्वसाधारणको विचार बटुलेका छौँ। हेरौँ यो रिपोर्ट।
अहिलेको वर्तमान परिस्थितिमा यो मूलधारका पार्टीहरूमा चाहिँ मेरो विचारमा चाहिँ के लागेको छ भने अहिले यो विचारको चाहिँ बहस नभएको सन्दर्भमा चाहिँ यो एकदम राम्रो कदम हो भन्ने मलाई लागिरहेको छ। किनभने यसका हुन त दुइटै पाटा होलान् होइन, विश्वमा विभिन्न जस्तै अब रसियामा हेर्दा पनि भ्लादिमिर पुटिन पूर्व राष्ट्रपति पनि त्यसरी नै सक्रिय भएर आएको देखिन्छ होइन। अब यसै गरी एक बरफ जमे जस्तो पार्टीमा चाहिँ एउटै एक छत्र एउटै मान्छेको हुनु चाहिँ राम्रो होइन, यसले निरङ्कुशतातिर लान सक्छ मुलुकलाई। त्यही भएर मैले चाहिँ कमसेकम पनि विचारको बहस होस् र केही मुभमेन्ट केही नयाँ खालको आओस् र देशी विदेशी शक्तिहरूसँग पनि सन्तुलन गर्दै चाहिँ एमाले लगायत वामपन्थी एकता भयो भने चाहिँ राष्ट्रमा चाहिँ राष्ट्रको उन्नति प्रगति हुने काम भयो भने चाहिँ यसलाई चाहिँ सराहनीय नै मान्नुपर्छ र यसलाई चाहिँ मेरो विचारमा चाहिँ विद्यादेवी भण्डारीलाई स्वीकार्नुको विकल्प छैन। किनभने मदन भण्डारीको त्यत्रो विरासत पनि छ होइन। एमाले भनेकै मदन भण्डारी, मदन भण्डारी भनेकै एमाले भन्थ्यो कुनै जमानामा। अब त्यस्तो मान्छेलाई चाहिँ अब पुरै विरासतबाटै आउट गर्नु त्यति त्यो नितान्त जायज कुरा पनि होइन। त्यसरी हेर्दाखेरि चाहिँ र अर्को पाटोबाट हेर्दाखेरि चाहिँ फेरि अब राष्ट्रपति भइसकेको मान्छे लोभ गरेर फेरि आइन भन्ने देखिन्छ, त्यस्तो त हुँदैन। अब लोभको कुरा भन्दा पनि राष्ट्रको हित गर्ने कुरा चाहिँ मूलभूत कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो त अब पार्टीलाई जीवित राख्नुको लागि र देश र जनताको खुसहालीको लागि चाहिँ मलाई चाहिँ हितकर नै लाग्छ, त्यो ठिकै उचितै लागिरहेछ। अब रोक्ने प्रयासहरू त धेरै हुन सक्छन्, तर अब अस्तित्व स्वीकार गर्नु पर्यो र मिलेर जाँदा अगाडि हुन्छ सकभर।
मेरो विचारमा रोक्न सक्ने अवस्था अहिले कुनै पनि पार्टीमा फरक धारलाई रोक्न सक्ने अवस्था छैन। त्यो भनौँ न प्राकृतिक सिद्धान्तको पनि विपरीत हुन्छ। सधैँ एउटै मान्छे काहीँ पनि विश्वमा गाउँमा पनि कुनै एउटा मान्छे सधैँ धनी हुँदैन, सहरमा पनि एउटा मान्छे एक छत्र राज गरिरहन सक्दैन। त्यो भनौँ न समयको अन्तरालसम्म सँगसँगै यो चेन्ज भइरहने कुरा हो। यो अलिकति टकराव जस्तो देखिए पनि कमसेकम विचारको चाहिँ बहस, सैद्धान्तिक बहस हुनु पर्यो होइन। अहिले त अब यसो हेर्दाखेरि त निष्क्रिय जस्तो छ देशको राजनीति। तिनटै पार्टीमा त सबैको संस्थापन पक्ष भनौँ, सबैको आफ्नो आफ्नो किसिमको दबदबा छ। अब गुट उपगुटतिर चाहिँ जानु राम्रो होइन, तर पनि पार्टी चाहिँ एकीकरण भएर र समग्र रूपमा चाहिँ अझै वामपन्थी एकता भयो भने नेपालमा चाहिँ अब सर्वहारा वर्गको धेरै जनसङ्ख्या भएको हुनाले चाहिँ हित हुने कार्यक्रमहरू पनि ल्याउनु पर्यो। त्यत्तिकै सत्ताको लागि मात्रै केवल लुछाचुँडी गर्नुभन्दा पनि सर्वोपरि हित हुने गरी र अहिले यो आर्थिक मन्दीदेखि लिएर विभिन्न यावत समस्याहरूलाई को चाहिँ समाधान दिन सक्ने, हल गर्न सक्ने किसिमको चाहिँ नेतृत्व कुनै पनि जनताहरूले चाहिँ त्यसको आशा गरिरहेको हुनाले मलाई चाहिँ राम्रै लागेको छ मेरो विचारमा चाहिँ।
यसमा म एकदम खुसी छु, यसमा एकदम एकदम खुसी छु। उहाँ आएको एकदम राम्रो, म एमाले जो हुँ आएको एकदम मलाई राम्रो खुसी छ। पहिले पनि हामीले भोट दिएकै हौँ, अहिले पनि चाहिँ हामीले एमाले छोडेका छैनौँ। अब चाहिँ नि जस्तो चाहिँ नि हामी पहिला जान्नौँ, हामी चाहिँ नि सर्टकट मर्ने बेलासम्म जति हुन्छ हामीले एमालेलाई भोट दिन्छौँ। एमालेमा हामी कटिबद्ध, राम्रै काम गर्नुभयो, त्यसो भए आएकै राम्रै छ। देखो जनताको लागि चाहिँ नि देख्नु होला, भलाइ देख्नु होला, देख्न जनताको लागि पहिला पनि राम्रै काम गर्नुभएको थियो, अहिले राम्रै काम गरेमा एकदम चाहिँ खुसी छु म। मेरो घर अर्घाखाँची सिधिका पऱ्यो। टोपबहादुर रायमाझीलाई पनि हामीले जाने एमालेमा आएर भोट दिएकै हौँ। अहिले टोपबहादुर रायमाझी अब कुन काण्डबाट थुन्ने त्यो कुरो उनीहरूले जानुन्, हामीले जान्दैनौँ। म अहिले एमाले रोक्नमा चाहिँ चाहना चाहिँ नि अब उहाँले जेसुकै गरून्, म चाहिँ आएमा खुसी छु। रोक्ने मान्छेले जेसुकै गरून्, तर त्यो मान्छेले मैले चासो लिन्न।
यो चाहिँ फाइदा हुने कुरा होइन। त्यो पहिला नि राष्ट्रपति भएर बसिसक्नु भएको हो, त्यतिखेर पनि जनताले मन पराएको छैनन्। दुई दुई कार्यकालसम्म जनताले मन पराएका छैनन्। अहिले पनि बनेर खासै उपलब्धि केही हुँदैनन्। ती मनको एउटा भर्म मात्रै हो होइन। अहिले नेपाली जनतालाई चाहिएको शान्ति सिर्जना, विकास निर्माण, जनकल्याण चाहिएको। जुन ट्याक्स छ, ट्याक्सलाई चाहिँ घटाएर अहिले जुन 13% ट्याक्स छ त्यसलाई घटाएर 2% गर्नुपर्ने हो। विदेशी लगानीहरू नेपालमा भित्राउनु पर्ने हो। अहिले जुन तपाईँको विद्यार्थी विदेशतिर गएका छन्, बुद्धिजीवी पनि विदेशतिर गएका छन्, अहिले चाहिँ व्यापारी पनि अब विदेशतिर पलायन हुन्छन्। त्यसो भएपछि नेपालको सम्पूर्ण कुराहरू अर्थतन्त्रमा घाटा लाग्ने कुरा हो। त्यसकारणले अहिले जुन तपाईँको प्रत्येक वर्ष विद्यार्थीहरूले जुन तपाईँले उ गरेका छन्, के भन्छन्, पढेर डिग्री लिएर निस्केका छन्, तिनीहरूले जब छैन, तिनीहरूले पनि त अलिकता दिमाग लाग्यो, या कि विदेश जानु पऱ्यो या कि नेपालमा जागिर पाएन भने उसले पनि त केही न केही सोध्छन्। त्यस कारणले यो सिस्टमलाई चाहिँ अलिक राम्रो बनाउनु पऱ्यो होइन। यो आएर मात्रै नेता भएर बसेर मात्रै यो राम्रो होइन। अलिकता दिमाग भएको, अलिकता क्यापेसिटी भएको, पढे लेखेको, बुद्धिजीवी भएको मान्छेले चाहिँ यो गर्नुपर्ने हो होइन। त्यो भन्दैमा चाहिँ उहाँले त्यो पोस्ट पाउँदैमा, कुर्सी पाउँदैमा त्यो राम्रो कुरा होइन। अहिले देशमा चाहिँ नुन खुन कानुन सस्तो भएको छ। यो महँगो बनाउनको लागि राम्रो बुद्धिजीवी हुनु पर्यो। अब लडेर उ गरेर नेता बन्दैमा, कुर्सीमा आउँदैमा जनता खुसी हुने होइन, देश विकास हुने होइन, जिडिपी ल्याउने पनि होइन। त्यो दुईपल्ट उहाँ चाहिँ पहिला पनि नि कार्यकाल लिइसक्नु भएको हो, दुईपल्टको रिजल्ट हामीले हेरिसकेका छौँ आम जनताले, खासै उपलब्धि केही भएको छैन। अहिले यसपालि चाहिँ उहाँ आउँदैमा जाँदैमा खासै देश र जनताको लागि त्यस्तो केही अप्ठ्यारो गाह्रो पनि केही हुने पनि छैन। रह्यो कुरा अब नयाँ तरिकाले नयाँ श्रेणीले नेपाल बनाउनको लागि शान्ति सिर्जना, विकास निर्माण, जनकल्याणको लागि चाहिँ बढी फोकस दिनुपर्ने हो होइन। यो चाहिँ यो गर्नुपर्ने छ। अब चाहिँ हामीले विद्यार्थी जति लगभग 100मा 95% गइसके, बुद्धिजीवी पनि गइसके, अब व्यापारी बाँकी छ नेपालमा। यसलाई कसरी रोक्ने हो त्योतिर चाहिँ लाग्नु पर्यो। कुर्सीमा जाँदैमा नेता बन्दैमा ठुलो कुरो होइन। यो विषयमा चाहिँ गभर्मेन्टले ध्यान र जनता र नेपाली उसबाट चाहिँ ध्यान दिनुपर्ने कुरा हो।
राष्ट्रपति भइसकेका मान्छे राजनीतिकमा आउनु राम्रो होइन। देश र जनताको लागि भन्दा राष्ट्रको लागि चाहिँ राष्ट्रपति भइसकेका मान्छे आउनु राम्रो होइन। स्वतन्त्र मान्छे स्वतन्त्र हुन्छन्, अब राष्ट्रपति भन्ने नै रहेन। अब त्यो उहाँको विचार हो, विद्यादेवी भण्डारीको विचार हो। यो सबैतिर पक्ष विपक्ष हुन्छ, मान्छे उठिसकेपछि जो कोही उठ्दा नि पक्ष विपक्ष हुन्छ। अब त्यो बाँकी खेल हो, उनीहरूको कुरा हो।
हजुरहरूले कुन सन्दर्भमा हेर्न सोध्न खोजेको? नेपालमा राजतन्त्र थियो र राजतन्त्रसँग तुलना गरेर हेर्न खोजेको हो भने त्यो राम्रो पक्ष होइन, किनभने एउटा आस्था विश्वास भएको चाहिँ भने पदमा बसेको मान्छे भनेर। तर यदि चाहिँ संसदीय व्यवस्थाको तुलना गर्ने हो भने जापानको प्रधानमन्त्री, जापानमा त राजा चाहिँ राजै छन्, त्यहाँ त राष्ट्राध्यक्ष त माने अर्को कोही हुँदैन, सबभन्दा माथिल्लो जनता जाने पुग्ने भनेको प्रधानमन्त्री, प्रधानमन्त्री त्यहाँ चाहिँ मन्त्री भएको छन् जापानमा। अनि रुसमा राष्ट्रपति प्रधानमन्त्री भए फेरि राष्ट्रपति भए, रुसमा त्यस्तो भएको छ। अनि कि त संवैधानिक व्यवस्था नै त्यस्तो गरेको भए दोहोऱ्याएर फेरि चाहिँ उठ्न पाइँदैन भनेको भए अलग कुरो हुन्थ्यो, होइन भने जस्तो अमेरिकामै अहिले के चर्चा चलिराखेको छ भने अहिलेको राष्ट्रपति अब अनि उपराष्ट्रपतिलाई काम चलाउन दिने, अनि त्यसपछि उपराष्ट्रपतिलाई पछि राष्ट्रपति माने गर्ने, राष्ट्रपति पछि भइसकेपछि फेरि दोहोऱ्याएर चाहिँ भने उसलाई बिचैमा 2 वर्ष चाहिँ राजीनामा गर्न लगाएर फेरि राष्ट्रपतिमा आफू अनि काम गर्ने, आफू उपराष्ट्रपतिमा उठेर भन्ने कुरो चलिरहेछ। भनेको मतलब संसारमा संसदीय व्यवस्था भएको ठाउँमा यो अनौठो होइन, तर हामीले राजासँग तुलना गर्न खोजेको हो भने चाहिँ त्यो राम्रो होइन। सकारात्मक भनेको व्यक्तिले कोही सकारात्मक र नकारात्मक हुँदैन, काम हो, कसले के काम गर्छ भनेर। राष्ट्रपति हुँदाहुँदी विद्यादेवी भण्डारीको एउटा कुरो, उहाँले विदेशीलाई नागरिकता दिने कुरोमा त्यो नागरिकता विधेयक स्वीकृत गर्नुभएको थियो है। अनि र पछि चाहिँ भने राष्ट्रपतिको पदावधि सिद्धिएपछि सेवा सुविधा लिन्न भनेर भन्नुभएको, सरकारले सेवा सुविधा दियो, अहिले पछि पनि छोडेको छ होइन। ती कुराहरू चाहिँ हेर्दा हुँदै राम्रै होला भन्ने अपेक्षा गर्ने हो, तर मान्छेलाई कामले मात्रै परीक्षा गर्ने हो, त्यो मान्छेको अनुहारले कोही राम्रो हुँदैन। त्यो कुर्सीमा चाहिँ हजुरलाई नै लगेर राखे पनि हजुरले के काम गर्ने हो त्यसको आधारमा मात्रै परीक्षा हुन्छ।
राजनीति नगर्नु भनेर छेकेको होइन, तर यहाँ नैतिकताको प्रश्न उठ्छन्। त्यो चाहिँ भर त्यो व्यक्तिमाथि निर्भर पर्दछ। त्यसमा चाहिँ हामीले राजनीतिमा नआउनु भन्न मिल्दैन। उहाँको नैतिकताको प्रश्न हो, उहाँले चाहिँ राजनीतिमा आउन सक्नुहुन्छ, यो निर्णय गर्ने अधिकार उहाँको हो। मैले त्यो रूपमा लिएको छु। राजनीति भनेको सेवा गर्ने अवसर पनि हो। अब उहाँले विशुद्ध रूपले राजनीतिमा आएर भोलि राष्ट्रको सेवा गर्छु, राष्ट्रलाई उन्नति प्रगतितिर लम्काउने प्रयास गर्छु भन्ने धारणा छ भने बहुत राम्रो छ। तर पदैको लागि भोलि चाहिँ कार्यकारी पदको लागि मात्रै गर्ने हो भने राष्ट्रको सर्वाङ्गीण विकासमा उहाँको योगदान हुँदैन। निस्वार्थ रूपले राष्ट्रको सेवा गर्छु भनेर उहाँ राजनीतिमा आउँदा राष्ट्रलाई फाइदा हुन्छ। अब यसो छ, सबै पार्टीको आफ्नो विधान छ, त्यो विधान अनुसार चल्ने हो। अब एमालेको विधानमा के कस्तो व्यवस्था छ, त्यो विधान त उहाँलाई चाहिँ पार्टीले कसरी निर्णय गर्छ त्यो पार्टीको कुरो हो, जनताको कुरा पनि होइन। त्यसकारण चाहिँ अब एमाले निर्णय गर्ने कुरा हो, उहाँहरूले के कसरी उहाँलाई चाहिँ पार्टीमा जिम्मेवारी दिनुहुन्छ त्यो कमिटीले निर्णय गर्ने कुरा हो, हामीले भन्ने कुरा होइन। यसो छलफल हुनु सकारात्मक हो, कुनै पनि छलफल नै निष्कर्षको जननी हो। त्यसकारण चाहिँ छलफल गरेर उहाँहरूको समस्या एक आपसमा सुल्झाउनु भन्यो भने राम्रो हो, त्यसलाई नकारात्मक लिनुहुन्न, सकारात्मक नै लिनुपर्दछ।
अब यो राज्य अब यो उँधो गतितिर लागेको अवस्था छ। यो बेलामा चाहिँ देश बचाउन अगाडि बढ्नु एक किसिमको राम्रै कुरो पनि हो। तर अब त्यो सधैँको जस्तो हिसाब किताबले एउटा कमजोरीपन देखाएर त्यो कुर्सी मात्रै ओगट्न आउने हो भने बरु त्यो नआएकै ठिक छ। तर यो राज्य एउटा तुएको अवस्था छ। यो अब तुएको अवस्थामा चाहिँ कसो गरी चाहिँ यो देश र जनता, नेपाली जनता कसरी बचाउने भन्ने सम्बन्धमा अडिग लिएर अगाडि बढ्ने हो भने उहाँको खाँचो एमालेमा छ पनि।
र एमाले भित्र त्यहाँ धेरै हरेक किसिमका त्यहाँ फ्याक्सनहरू भएका छन्। अब हाम्रो देशका अब नाम मात्रैका कम्युनिस्ट भए, साँच्चैको कम्युनिस्टको नीति लिएर हिजो अस्ति चाइना पनि जानुभएको थियो क्यार। अब चाइनासित राय सल्लाह सुझाव सन्देश लिएर आएर अनि साँच्चैको कम्युनिस्ट भएर निस्किए हुन्छ पनि र एउटा राज संस्था सहितको प्रधानमन्त्री भएर यो देश चलाएमा नेपाली जनता खुसी हुन्छन् भन्ने मलाई लाग्छ। त्यसमा त्यति जनता खुसी हुन्छन् जस्तो लाग्दैन। खोइ अब कसलाई जिम्मा लाउनु त, यो देशमा जिम्मा लाउने एमाले भित्र को छन् त त्यहाँनिर? ठिकै छ, अब प्रधानमन्त्री अब हाम्रो केपी ओली शर्माज्यू प्रधानमन्त्री नै हुनुहुन्छ। अब विद्या भण्डारीज्यूलाई चाहिँ उहाँ अगाडि बढ्नुभयो भने उहाँले पनि राय सल्लाह सुझाव दिनुहुन्छ। उहाँले पनि केही नीति केही अब सम्झौता चाइनासित पनि गरेर आउनु भएको छ होइन। त्यसमा उहाँलाई पनि फेरि प्रधानमन्त्री बनाएर उहाँले पनि सुझाव सल्लाह सन्देशहरू चाहिँ के अरे उहाँलाई दिने र स्ट्रङ भएर कुनै पनि विदेशीहरूसित नझुकिकन नेपाली जनतालाई चाहिँ सान्त्वना दिने खालको काम गरे राम्रो हुनेछ भन्ने मलाई लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।